Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा बलदिया कम्पनीको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, ओमानमा रहेको अ लिडिङ बलदिया क्लिनिङ कम्पनीबाट 100 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा Oman, Saudi, Qatar, Dubai, Bahrain, Romania, Malta, Malaysia जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन बलदिया कम्पनीको ओमानको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ a leading Baladiya cleaning company of Oman, साइडमा लेखेछ ओमानमा रोजगार र त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ एलटी नम्बर 319938, 319938, यो डिमान्डको एलटी नम्बर छ। र यहाँ चाहिँ साइडमा लेखेछ कम्पनीको नाम अल्बतानिया अल रायधिया, अल्बतानिया अल रायधिया र सहरमा चाहिँ ओमान लेखेछ। पूर्व स्वीकृति मिति लेखेछ 2081 साल 11 महिना 23 गते, फागुनको 23 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा क्लिनर इन्डोरको लागि, भित्रको लागि क्लिनर चाहियो 100 जना पुरुष, सेलरी चाहिँ ओमानी रियालमा 120 ओमानी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,353 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु बलदिया कम्पनीमा क्लिनिङमा जान चाहनुहुन्छ भने यसमा अप्लाई गर्न सकिन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल चैतको 2, 3 र 4 गते 15, 16, 17 मार्च 2025 को यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरको यो डिमान्ड आयो, जुन मेन पावरमा यो डिमान्ड छ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Ilmira man power service private limited, Ilmira man power service private limited र पिओ बक्स नम्बर लेखेछ 9883 बासुधारा काठमाडौँ नेपाल। र यसको जुन कन्ट्याक्ट नम्बर छ 3-4 वटा कन्ट्याक्ट नम्बर यहाँ सो भइरहेछ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि लाइसेन्स नम्बर सो भइरहेछ। लाइसेन्स नम्बर रहेछ 1067/073/074, यो मेन पावरको लाइसेन्स नम्बर छ। यहाँ दुईटा चाहिँ मोबाइल नम्बर सो भइरहेछ, एउटा चाहिँ अफिसको नम्बर सो भइरहेछ। अब तपाईहरु ओमान चाहिँ क्लिनिङमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियोमा बलदिया कम्पनीको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.